लुम्बिनी प्रदेशका सीमावर्ती जिल्लामा असुरक्षा बढ्दो छ। दुई साता यता तराईका जिल्लामा लुटपाटदेखि गोली प्रहारका घटना भएका छन्। यस्ता घटनामा संलग्न व्यक्ति पक्राउन पर्दा सर्वसाधारण चिन्तित छन्। जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, तर जिल्लाको सुरक्षा व्यवस्था खलबलिएको छ। प्रहरीको मनोबल गिरेका कारण घटनास्थलमै पुग्नै समस्या छ। बुधबार राति पश्चिम नवलपरासीको नेपाल भारत सीमा नजिकै तस्कर र सशस्त्र प्रहरीबीच झडप भयो। त्यस क्रममा 2 राउन्ड हवाई फायर भएको थियो। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका बसैया नाकामा सुरक्षा जाँचका क्रममा सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास भएको थियो। त्यहाँ झडप हुँदा हवाई फायर गर्नुपरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण हेडक्वार्टर पश्चिम नवलपरासीका प्रमुख सन्तोष रायमाझीले बताए। मध्यरातमा 6वटा मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेका मानिसलाई जाँच गर्ने क्रममा झडप भएको हो। उनीहरूले सुटेका माछा भारतबाट नेपाल ल्याउँदै गरेको भेटिएको छ। सशस्त्र प्रहरी निरीक्षक सहितको टोलीमाथि आक्रमणको प्रयास भएको हो। सशस्त्र प्रहरीका अनुसार सुरुमा 6 जनाले विवाद गरेका थिए। विवाद बढ्दै जाँदा भारततर्फबाट थप 30-35 जना मानिसहरू आएर हुलहुज्जत गरेका थिए। स्थिति नियन्त्रणमा लिन हवाई फायर गरेपछि तस्करीमा संलग्न मानिसहरू भारततर्फ नै भागेको सशस्त्र प्रहरीले जनाएको छ। भाग्ने क्रममा करिब 150 किलो जति सुकेको माछा बरामद भएको थियो। अहिले पश्चिम नवलपरासी लगायत रूपन्देही र कपिलवस्तुका नाकाबाट तस्करी व्यापक छ। प्रहरीको अनुपस्थितिले तस्करको मनोबल उच्च बनेको छ। एक साता अघि बर्दियाको ठाकुर बाबा नगरपालिका 1 भुरी गाउँका 38 वर्षीय रमेश तिमिल्सिना कुटपिटबाट घाइते भएका थिए। क्रिया बसेको घरमा कुरुवा बस्न गएका तिमिल्सिनालाई गत आइतबार राति ठाकुर बाबा 3 गिदरपुरका 25 वर्षीय तर्क भण्डारी लगायत 10-15 जनाको समूहले कुटपिट गरेको आरोप छ। उनीमाथि गोली प्रहार भएको स्थानीयले बताए। फलामे सरिया र कुटपिटबाट शरीर र टाउकोमा प्रहार गरिएको प्रहरीले जनाएको छ। चिकित्सकले गोलीको छर्रा फेला नपरेको जनाएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी देवेन्द्र बहादुर मल्लले बताए। कुटपिट आरोपमा 2 जना पक्राउ परेका छन्। थप 6 जनामाथि मुद्दा दायर गरी खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। एक साता अघि भैरवाको चारतारे होटल निर्वाणामा रहेको क्यासिनोभित्र ग्राहकबीच झगडा हुँदा गोली प्रहारको घटना भएको थियो। उक्त घटनामा प्रयोग भएको हतियार र संलग्न व्यक्ति अहिलेसम्म पक्राउ परेका छैनन्। यसले भैरवाका व्यवसायीले असुरक्षा महसुस गरेको बताएका छन्। भैरवाका एक व्यवसायीले सीमावर्ती सहरमा गोली प्रहारको घटनापछि असुरक्षा महसुस भइरहेको बताए। कहाँनेर कसले गोली चलाउने हो ठेगान नभएको जनाउँदै उनले सीमापारीबाट आउने व्यक्तिका गाडी खानतलासी नहुनु चिन्ताको विषय भएको जनाए। अरू कुरा नरोके पनि हतियार त रोक्नुपर्ने उनले बताए। त्रासका कारण मर्निङ वाक समेत प्रभावित भएको ती व्यवसायीले बताए। त्यस्तै कपिलवस्तु जिल्लामा अहिले दिनदहाडै लुटपाट र चोरी तस्करीका घटना बढेका छन्। 24 घण्टा सुरक्षा पहरामा हुने जिल्ला प्रहरी मुख्यालयको मूल गेट अघिबाटै मोटरसाइकल चोरी हुँदा स्थानीय त्रस्त बनेका छन्। यशोधारा गाउँपालिका 7 स्थित सीमा प्रहरी चौकी मर्यादपुर नजिकै मंगलबार बिहान 218 बोरा भारतीय युरिया मल भन्सार कार्यालय सुठौलीले बरामद गर्यो। 10 गजादेखि 100 मिटर नेपाली भूभागतिर र प्रहरी चौकीदेखि 200 मिटर पश्चिम उक्त मल बेवारिसे रूपमा फेला परेको हो। तर प्रहरी चौकी नजिकै रहेको उक्त मल 1.5 किमी पर उत्तरमा रहेको सुठौली भन्सार कार्यालयका अधिकारी पुगेर बरामद गरे। भन्सार अधिकृत किरण विष्टले बीओपी डंग्रीका सशस्त्र प्रहरी लिएर गई उक्त मल बरामद गरी कार्यालयमा ल्याएका हुन्। आफूलाई सूचना आएपछि पुगेर बरामद गरेको उनले बताए। प्रहरी चौकीको व्यवस्था र अनभिज्ञताले चोरी तस्करीको घटनाले बल पाएको छ। 50 किलो तौलका युरिया मल 2,35,000 रुपैयाँ बराबरको छ। मल तस्कार गर्ने भन्ने फरार छन्। त्यस्तै गत कार्तिक 15 गते बाणगंगा नगरपालिका 6 स्थित लक्ष्मणघाट चौकमा चिया नास्ता र किराना पसल सञ्चालन गर्दै आएकी महिलाको भारतीय नम्बर प्लेटको मोटरसाइकलमा अपरिचित व्यक्तिले घाँटीबाटै सुनको सिक्री लुटेर फरार भए। कपिलवस्तुको सदरमुकाम तौलीहवा स्थित प्रहरी कार्यालयको गेटदेखि 100 मिटर पश्चिमतर्फ राखिएको मोटरसाइकल चोरी भएको 7 दिनपछि प्रहरीले बल्ल तल्ल फेला पारेको छ। तर चोरसम्म भने प्रहरी पुग्न सकेन। गत कार्तिक 18 गते काम विशेषले जिल्ला प्रहरी कार्यालय पुगेका कपिलवस्तु नगरपालिकाका धर्मपनियाका चतुर्भुजमणि त्रिपाठीको लो 4 प 44 नम्बरको मोटरसाइकल दिउँसो 3 बजे चोरी भएको थियो। मोटरसाइकल भने सीमाको भारतीय बजारमा फेला पारेर प्रहरीले ल्याएको छ। घटनाका विषयमा अनुसन्धान गरिरहेको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा डीएसपी रिपेन्द्र कुमार सिंहले बताए।